मध्यपूर्वमा अमेरिका, इजरायल र इरानबीच बढ्दै गएको तनावका बीच भारतका दुई जहाज होर्मुज स्ट्रेट पार गर्न सफल भएका छन्। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले शनिबार यो जानकारी दिएका हुन्। उनले शिवालिक र नन्दा देवी नामका दुई भारतीय जहाज स्ट्रेट पार गरेर भारतका बन्दरगाहतर्फ अघि बढिरहेको बताएका छन्। उनका अनुसार यी दुवै जहाजमा कुल करिब 93,000 मेट्रिक टन बढी तरल पेट्रोलियम ग्यास LPG load गरिएको छ। विदेश मन्त्रालयका प्रवक्ता जयसवालका अनुसार खाडी क्षेत्रमा भारतका अन्य जहाज पनि स्ट्यान्ड बाई अवस्थामा राखिएका छन्। भारतले आफ्नो ऊर्जा सुरक्षालाई सुनिश्चित गर्न सम्बन्धित देशहरूसँग निरन्तर समन्वय गरिरहेको छ। यसअघि इन्धन बोकेर भारत आउँदै गरेको एक थाई जहाजमा हमला भएको थियो। हालसम्म मध्यपूर्व तनावका कारण 5 भारतीय नागरिकको ज्यान गएको छ भने एकजना बेपत्ता छन्। खाडी क्षेत्रबाट इन्धन आयात प्रभावित हुँदा भारतमा पनि तेल र ग्यासको अभाव छ। भारतबाट आयात गर्ने नेपालमा पनि इन्धन आपूर्ति प्रभावित भएको छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जसरी भए पनि चाँडै होर्मुज जलमार्ग खोलिने बताएका छन्। उनले उक्त जलमार्ग खुला, सुरक्षित र स्वतन्त्र बनाउने उल्लेख गरेका छन्। सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा एक पोस्ट गर्दै उनले चीन, फ्रान्स, जापान, दक्षिण कोरिया र बेलायतले सो व्यापारिक मार्गमा आफ्नो युद्धपोतहरू पठाउने आशा व्यक्त गरेका छन्। धेरै देशहरूले उक्त प्रमुख ढुवानी मार्ग खुला र सुरक्षित राख्न युद्धपोतहरू पठाउने पनि ट्रम्पको भनाइ छ। अमेरिकाले तटीय क्षेत्रमा भीषण बमबारी गर्ने र इरानी डुङ्गा तथा जहाजहरूलाई निरन्तर पानीमा डुबाइदिने ट्रम्पको चेतावनी छ। अमेरिकाले इरानको सैन्य क्षमता 100% नष्ट गरेको दावी गर्दै ट्रम्पले उनीहरूका लागि ड्रोन र छोटो दूरीका मिसाइलहरू प्रयोग गर्न अझै पनि सजिलो रहेको बताएका छन्। उता जेनेभाका लागि इरानी प्रतिनिधि अली बहराइनीले तेहरानको क्षमता समाप्त गर्ने बारे ट्रम्पको दावी मनगढन्ते र झुटमा आधारित रहेको बताएका छन्। यसबीच इरानका विदेश मन्त्री अब्बास अराघचीले भने विश्वभर पेट्रोलियम पदार्थ ढुवानीको एक प्रमुख समुद्री मार्ग स्ट्रेट अफ होर्मुज पूर्ण रूपमा बन्द नभएको बताएका छन्। उनका अनुसार ओमानको खाडी र फारसको खाडीको बीचमा पर्ने यो समुद्री मार्ग अमेरिका र इजरायलका लागि जहाजका लागि मात्र बन्द गरिएको हो। अमेरिका र इजरायल बाहेक अन्य देशका जहाजलाई पनि आउजाउ गर्न दिइएको उनको भनाइ छ। एक अन्तर्वार्तामा इरानका विदेश मन्त्री अराघचीले यो जानकारी दिएका हुन्। उनले भनेका छन्, स्ट्रेट अफ होर्मुज खुला छ, तर जुन देशले इरानमाथि हमला गरिरहेका छन् वा इरानका दुश्मन हुन् ती देशका जहाजलाई रोक लगाइनेछ। बाँकी देशका जहाज सामान्य रूपमा आउजाउ गर्न सक्नेछन्। उनले यस्तो भने पनि स्ट्रेट अफ होर्मुजको अवस्था अलि फरक छ। मिडिया रिपोर्टका अनुसार आक्रमणको डरले सयौं जहाज रोकिएका छन्, जसका कारण विश्वभर इन्धन आपूर्ति प्रभावित भएको छ। कतिपयले सुरक्षाको कारण सो बाटो प्रयोग गर्न मानेका छैनन्। इरानी विदेश मन्त्री अराघचीले पनि सुरक्षा कारणले धेरै जहाजहरूले उक्त मार्ग प्रयोग गर्न नचाहेको बताएका छन्। उनका अनुसार यो रिपोर्ट जहाज सञ्चालन गर्ने कम्पनीहरूको हो र यसको प्रत्यक्ष सम्बन्ध इरानसँग छैन। उनले अझै पनि केही तेल ट्याङ्कर र जहाजहरू होर्मुज जलडमरू मध्य हुँदै आवतजावत गरिरहेको बताए। यता इन्धन ढुवानीमा अवरोध गरेको भन्दै अमेरिकाले इरानको महत्त्वपूर्ण तेल भण्डार क्षेत्र खार्ग द्वीपमा आक्रमण गरेको छ। खार्ग द्वीप मध्यपूर्वकै ठूलो तेल भण्डारण क्षेत्रको रूपमा परिचित छ। खार्ग द्वीपमा आक्रमण भए लगत्तै युएईको फुजायरा बन्दरगाहमा ड्रोन आक्रमण गरेको छ। स्ट्रेट अफ होर्मुज विश्वकै महत्त्वपूर्ण समुद्री मार्गमध्ये एक हो। यो इरान र ओमानको बीचमा पर्छ। यसको सबैभन्दा साँगुरो भाग करिब 33 किलोमिटर चौडा छ, तर जहाज चल्न मिल्ने भाग 11 किलोमिटर मात्र छ। विश्वमा धेरै आपूर्ति हुने करिब 20% तेल यही मार्ग हुँदै ढुवानी हुने भएकाले यो मार्ग बन्द हुँदा विश्वभर तेल बजार र अर्थतन्त्रमा असर पर्दछ।